ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आयोजक टिमको तर्फबाट दोस्रो स्थान हासिल गर्न सफल यो श्री फ्याफुल्ला युवा क्लबको तर्फबाट टिम क्याप्टेन उहाँलाई हार्दिक बधाई साथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अब बलेफी गाउँपालिकाको गहना एवं यो प्रतियोगिताकै प्रथम स्थान हासिल गर्न सफल गतिशील युवा समूह साबिन र सिद्धिकोट गाविस हालको बलेफी गाउँपालिका वडा नम्बर 2 को तर्फबाट सहभागी भई प्रथम स्थान हासिल गर्न सफल यो कार्यक्रमको यो प्रतियोगिताको विजेता टिमका सबै सदस्यहरूलाई यहाँ उपस्थित भई यो प्रमाणपत्र सिल ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गतिशील युवा समूहको तर्फबाट राजीव खनाल, उहाँ सङ्कल्प लामा, दिपेन्द्र थापा ए, मानबहादुर श्रेष्ठ, दिपेन्द्र थापा बी, सुशील कार्की, किसान श्रेष्ठ, आदि नेपाली, कुमार खत्री, टिम म्यानेजर कैलाश थापा सम्पूर्णलाई यो मञ्चमा आफू विजेता भएको हौसलाको रूपमा यो पुरस्कार नगद राशि 15,000, टिम मेडल र प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यो टिमलाई बलेफी गाउँपालिकाकै खेलकुद जगतको गहनाको रूपमा हामी सहर्ष स्वीकार गर्दछौँ। उहाँहरूको उज्जवल भविष्यको कामना गर्दै यो आयोजक टिम श्री फ्याफुल्ला युवा क्लबको तर्फबाट सोना लेखानको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँहरूलाई जोरदार तालीको साथ स्वागत दिनु पनि हामी अत्यन्त सम्पूर्णमा अनुरोध गर्दछौँ। विजेता टिम 9जना खेलाडी लगायत टिम म्यानेजर कैलाश थापाजी पनि यहाँ उपस्थित भइदिन अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी मित्रहरू यो खेलको विजेता टिमलाई हामी हार्दिक मङ्गलमय शुभकामना चाहन्छौँ। उहाँ क्षेत्रीय शैली र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा त्यसरी नै विजयी बन्न सफल रहोस्। यो आयोजक टिम र मेरो गोष्ठीकर्ताहरूबाट उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जोरदार ताली। युवा शक्तिलाई एकीकृत गराउनको निमित्त, सशक्तिकरण गराउनको निमित्त खेल जगतलाई उजागर गराउँदै 2854 सोना ल्होछारको अवसरमा आयोजित बलेफी गाउँपालिका स्तरीय भलिबल प्रतियोगितामा विजयी बन्न सफल गतिशील युवा समूहलाई हार्दिक हार्दिक बधाई, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँहरूलाई फेरि पनि जोरदार तालीको साथ बधाई ज्ञापन गरिदिन सम्पूर्णमा आग्रह गर्दछु। अब साँझ पनि पऱ्यो, त्यसैले हामी चिसो चिसो मौसममा तातो तातो हुनको निमित्त सम्पूर्ण दर्शक महानुभावहरूलाई नजिक नजिक आएर नाचिदिन अनुरोध गर्दै अबको साङ्गीतिक कार्यक्रम अगाडि बढाउन म लुम्बासा नानालाई, लुम्बासा सोटीलाई अनुरोध गर्दछु।
दारुन खाङ्जी हो स्याबला स्याबरी आशाबरी स्याबरी। ल ठिकै छ, अब हामी सँगसँगै स्यासी गर्छौँ। मेरो पनि नृत्य थियो, मेरो पनि गीतै थियो होइन, गाउन मन थियो, नाच्न मन थियो, तर समयले लिएर ढल्किँदैछ। यहाँ वेट गरेर बस्नुभएको यहाँ अब एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अब कति बेला गीत गाउने, रात परिसक्यो भने दोधारमा हुनुहुन्छ उहाँहरू है, र हजुरले साथ दिन बसिराख्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसै भए पनि ढिला नगरिकन कार्यक्रम अगाडि बढाउन चाहे। हल्का घाँचा घुच्चा ख्यालटाला गर्न पुगेकै थिएन, तर पनि साँझ पर्न पर्न लागिसकेको छ भन्दा पनि परिसकेको छ। यति बेला चाहिँ म एकदमै अब उहाँ सिन्धुपाल्चोकी ठिटो नै हुनुहुन्छ। अब ठिटो हो कि अब ढल्किसक्यो हो कि ढल्किँदै हो कि अब उहाँ लाग्यो कि ओह्रालो जाँदै उहाँहरू आफैले भन्नुहुन्छ है, मुसुक्क हाँस्दै हुनुहुन्छ। यति बेला पनि त्यही म बोलाउन चाहेँ एकदमै सेलो गायक हुनुहुन्छ। उहाँको गीतहरू हजुरहरूले सुनिराख्नु भएकै होला, नाचिराख्नु भएकै होला। सोल्टा एक गीत बजाएर मेरो कुरामा नाच्न थाल्नुभयो भने त अहिले सबै नाचै हुन्छ। यति बेला स्टेजमा बोलाउन चाहे आसमान लोचनजीलाई जोरदार ताली।